नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईंका जिज्ञासा हाम्रा उत्तर छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ हामी, र हामी शास्त्रसम्मत कुराहरू जोड्ने प्रयास गर्छौँ। हामीलाई अनिसा राई भनेर लेख्नुहुन्छ, सपनामा मैले सर्प मारे तर एकछिनमा सर्प फेरि बच्यो, गुरु के होला भनिदिनुहोस् न भन्नुभएको छ। सपनामा सर्प देख्नु कालो सर्प शत्रुको सङ्केत हो, सेतो सर्प तपाईको प्रगतिको सङ्केत हो। तर कालो सर्प मार्नुभयो भने तपाईले शत्रुलाई मार्नुभयो, शत्रुबाट विजय प्राप्त गर्नुभयो, तर फेरि केही छिनमा बौरियो भने शत्रु फेरि तपाईसँग आइलाग्ने भए, फेरि शत्रु जागे भन्ने बुझ्नुपर्छ। सेतो सर्प हो भने तपाईले भाग्य भविष्यलाई मार्नुभयो वा भाग्यमा तपाईले आफैले आघात गर्नुभयो भन्ने बुझिन्छ। यो रङसँग जोडिएर सपनाको फलसँग जोडिएर कुराकानी रहन्छ। अर्को हामीलाई कमेन्ट रहेको छ, दिलमान राणा भनेर लेख्नुहुन्छ, वाचिङ फ्रम भुटान गुरुजी लेख्नुहुन्छ। हामीलाई धेरै साथीहरूले भुटानबाट अहिले पछिल्लो समयमा जिज्ञासाहरू पठाउने, प्रत्यक्ष सम्पर्कमा आउने, वाट्सएपमा मेसेजहरू लेख्ने गर्नुभएको छ। यसका आधारमा पनि हामी आगामी दिनमा लगभग साउन महिनामा भुटानको भ्रमण गर्ने योजनामा रहेका छौँ। भुटानमा रहने साथीहरूले सुन्दै हुनुहुन्छ भने हामीलाई सम्पर्कमा रहनुहोला। हामी साउन महिनामा भुटानमा आउने योजनामा छौँ। हामीलाई @किरण नामबाट अर्को जिज्ञासा आएको छ, मित लगाउँदा के के कुरामा ध्यान दिने पर्छ लेख्नुभएको छ। मित लगाउने भन्ने कुरा चाहिँ पहिला विचार मिल्नु पर्यो, ग्रह मैत्री मिल्नु पर्यो। लामो समयसम्म मितको सम्मान गर्न सकिन्छ कि सकिँदैन, किनभने मित लगाउने भनेको चाहिँ परिवारसँग परिवार जोडिने प्रक्रिया रहन्छ। मितामा, मित बुवा, मित भाइ, मित बहिनी, मित दाजु, मित दिदी यसरी बुझ्न सक्नुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा आफ्नै परिवार सो सरहको मानिन्छ मित, र मित लगाइसकेपछि यी सबैको जुठो बार्नुपर्ने हुन्छ। भनेपछि तपाईँ मित लगाइसकेपछि यो सबै कुराहरू परिपालना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुरा विचार गर्नुहोला, ध्यान दिनुहोला। पछि जुठो बार्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यो परिवारले यो परिवारलाई र यो परिवारले त्यो परिवारलाई त्यो ढङ्गमा हेर्छ कि हेर्दैन, त्यो कुरा विचार गरेर मात्रै मित लगाउनुहोला। हो, पहिला पहिला दोष अन्तर्गतमा कतिपय अवस्थामा यस्तो किसिमको मित लगाउनु, आफूभन्दा सानो, आफूभन्दा ठुलो, आफूभन्दा के भन्ने यस्तो किसिमको कुराकानी गरिन्थ्यो हैन। मितको बारेमा बढी अघिल्लो अघिल्लो पुस्तामा बढी थियो। हाम्रा बुवा हजुरबुवाहरूले मित लगाउने, विभिन्न जात जातिमा साथीत्व भाइचाराको सन्देश छर्ने प्रक्रिया रहेको थियो। अहिले पछिल्लो समयमा मितको बारेमा कम हामी चर्चामा रहेका छौँ, तर सम्मान गर्न सक्नुहुन्छ भने मित लगाउनु साह्रै धेरै राम्रो कुराकानी हो। परिवारको सदस्य, परिवार जुठो बार्ने परिवारसम्मको घरभित्रको कुरा बढ्छ, यो बढ्नु राम्रो कुराकानी हो, तर सम्मान गर्न सकिँदैन, भोलि त्यसलाई निभाउन सकिँदैन भने विचार पुर्याउनु होला। हचुवाका भरमा मित लगाउनु पछि त्यसले राम्रो गर्दैन। हामीलाई अर्को जिज्ञासा आएको छ, सन्दीप बस्नेत लेख्नुभएको छ, आमाको मुख हेर्ने दिनमा जन्मिएको कस्तो हुन्छ लेख्नुभएको छ। यो औँसीको दिन परेको छ। औँसीको दिनलाई शास्त्रले दोषयुक्त मान्छ वा बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट शास्त्र छ, ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। यसमा अशुभ जन्मकथनाध्याय भन्ने एउटा 86औं अध्याय रहेको छ। त्यसमा सबैभन्दा सुरुमै दर्शे औँसीमा जन्मनु गेयम जन्म अशुभप्रदम, अशुभप्रद हो भनेर बताएको छ। तर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताइएको छ। शान्ति गर्नुपर्छ। दोष थाहा पाएपछि नजिकको कुनै शुभ दिनमा पारेर शान्ति गर्दा हुन्छ। अहिले शुक्र अस्त भएको बेलामा, बृहस्पति अस्त भएको बेलामा यस्तो शान्ति प्रक्रियाहरू नगर्नु। पछि शुक्र उदय भएपछि राम्रो साहित्य हेरेर राम्रो दिनमा राम्रो ढङ्गमा गर्न सक्नुहुन्छ। यो शान्ति प्रक्रिया चाहिँ त्यही बृहत पाराशर होरा शास्त्रमा संक्षेपमा बताइएको छ भने अर्को नेपालमै प्रकाशित हुने नेपालीमा लेखिएको पुस्तक रहेको छ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित लेखिएको पुस्तक छ, धर्म सिन्धु सार नाम गरेको पुस्तक। त्यसमा विस्तृत रूपमा तपाईले औँसीको दोषको शान्ति गर्ने प्रक्रिया पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र पण्डितजीलाई यो तरिकाले गरिदिनु भन्न सक्नुहुन्छ। वा तपाईँ कहाँ हुनुहुन्छ, काठमाडौँ आसपास नजिकमा वा जहाँ हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँको ठाउँमा वा हाम्रो ठाउँमा आएर गर्नका लागि के के छ विधान, कसरी गर्न सक्नुहुन्छ हामी सरसल्लाह दिन सक्छौँ। हाम्रो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। हामीलाई निर्मला केसी भनेर लेख्नुहुन्छ। नमस्कार गुरुजी, सङ्कटाको दशा चल्दा कुन मन्त्र सुन्नुपर्छ, केही उपाय सेयर गरिदिनुहोस् न लेख्नुहुन्छ। सङ्कटाको मन्त्र ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पढ्नुपर्छ। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पढ्ने सुन्ने। अब यहाँ कुरा के हुन्छ भने स्वयं वा ब्राह्मणद्वारा भनिन्छ। स्वयं जानिन्छ भने स्वयं नै पढ्ने, किनभने त्यहाँ मम रोगम भनिएको हुन्छ, मेरो रोग नाश होस् भन्नका लागि त आफैले पढ्ने हो। अब पण्डितजीले पढ्नुभयो भने त्यसैलाई मम यजमानस्य रोगम नाशम स्वाहा भन्नुपर्ने भयो, हैन। स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्नु, आफै जानिँदैन भने ब्राह्मणद्वारा गराउनु भनेर बताइएको हुन्छ। त्यही के लेखिएको हुन्छ भने 54 दिनभित्रमा 27,000 पटक जप्नुहोला, सुन्नुहोला भनेर बताइएको हुन्छ। 54 दिनभन्दा ढिलो चाहिँ गर्न पाइएन, 54भन्दा छिटो गर्न पाइयो। सुन्न भ्याउनुहुन्छ भने फटाफट सुन्दा भयो, तर 54 दिनभित्रमा 27,000 पटक सुन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र तपाईँले यसका बारेमा पनि हामीलाई वाट्सएपमा तपाईँले सम्पर्क गर्नुभयो भने यसको विस्तृत जानकारी तपाईँलाई व्यक्तिगत रूपमा हामी पठाउन सक्छौँ। यस्तो तरिकाले तपाईँले मन्त्र जप्न सक्नुहुन्छ, यस्तो तरिकाले तपाईँले पूजा गर्न सक्नुहुन्छ भनेर हामी पठाउन सक्छौँ। मन्त्र यही नै हो, पढ्न सुन्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, विश्व भट्टराई लेख्नुहुन्छ, एकचोटि बत्ती बालिसकेको माटाको पालामा पुनः बत्ती बाल्न मिल्दैन भन्ने सुनेको छु, के यो ठिक हो लेख्नुभएको छ। हाम्रो पूजा पद्धतिहरू वैदिक, तान्त्रिक र पारिवारिक सामाजिक प्रचलनसँग जोडिएको पद्धति हो। वैदिक पद्धति अन्तर्गतमा माटाको वा वनस्पतिबाट बनिएका सामग्रीहरू चाहिँ जुठा हुन्छन् एकपटक प्रयोग गरेपछि भन्ने प्रचलन छ भने हामी अन्य तान्त्रिक पद्धतिमा हामीले कुनै कुरा बरोबर एउटै कुरामा गरेको गरे गरेको गरे गर्ने प्रचलन रहन्छ। त्यसो भएका कारणले गर्दा जस्तो हामीले तिहारको दीपावली गर्ने क्रममा माटाको पालामा हामी आज भोलि पर्सि यमदीप दान यमदीप बालिरहेका हुन्छौँ, दैनिक नै बालिरहेका हुन्छौँ, त्यही पालामा बालिरहेका हुन्छौँ हो। अब यो वर्षको अर्को वर्ष पनि राखेर पाल्ने प्रचलन चाहिँ जुठो होला, पुरानो होला, तर त्यसलाई सरसफाइ गर्ने बाल्ने यो चाहिँ पद्धति अन्तर्गतमा पर्दछ। देशकाल परिस्थितिले पनि कतिपय कुराहरू नियमहरू परिवर्तित हुँदै जानुपर्छ, किनभने माटाका पालाहरू एकपटक बाल्ने बित्तिकै त्यसलाई फ्यालिदिने हो भने त्यो माटाको पालो यति धेरै फोहोरयुक्त हुन्छ, फेरि अर्को बनाउनलाई अर्को माटो चाहियो, त्यो फ्यालेको ठाउँमा फेरि फोहोर भयो। त्यसो भएका कारणले गर्दा शुद्ध मनले, शुद्ध तनले, शुद्ध शरीरले, शुद्ध विचारले तपाईँले त्यो माटाको पालालाई राम्रो तरिकाले सरसफाइ गरेर फेरि फेरि प्रयोग गर्न सक्नुहुन्छ। हो, विशुद्ध वैदिक मन्त्रहरूबाट जस्तो यज्ञ आदि गर्दै हुनुहुन्छ, हवन आदि कार्य गर्दै हुनुहुन्छ भने त्यस्तो ठाउँमा एकपटक बालिसकेको माटाको दियो, माटाको पाला लगेर राख्ने वा त्यहाँ विभिन्न दियोहरू, चार वेदहरू बालिन्छन्, त्यस्तो स्थितिमा चाहिँ जुठो बाल्नु भएन। माटाको सफाइ गरेर जुठो सफा हुँदैन भन्ने प्रचलन रहेको छ। तर अन्य ठाउँमा तपाईँले श्रृङ्गारका लागि, दीपावलीका लागि दैनिक मन्दिरमा काहीँ कतै बाल्न सक्नुहुन्छ। हाम्रा जिज्ञासाका समाधान वा अन्य कुराहरू कस्ता लाग्छन्? राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँका पनि कुनै जिज्ञासा रहेका छन्, ज्योतिषशास्त्र, वास्तुशास्त्र वा अन्य धर्म कर्मसँग जोडिएका केही केही जिज्ञासाहरू रहेका छन् भने हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। हामी छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।